नमस्कार आदरणीय दर्शकवृन्द, हामी मिनराज युट्युब च्यानलमा छौँ। आज नयाँ भिडियोका साथमा हामी उपस्थित भएका छौँ र आज हामीसँग एक विशिष्ट पाहुना, विशिष्ट व्यक्तित्वका साथमा हामी छौँ। ओम जनजागरण नेपालका केन्द्रीय अध्यक्ष तथा मातृभूमिका लागि नेपाली कैलालीका संयोजक तत्त्वदर्शी वक्ता आदरणीय पण्डित मदनराज उपाध्यायज्यूसँग छौँ। हजुर, प्रणाम गुरुदेव।
प्रणाम, नमस्कार सबैलाई। दर्शकहरू जे जति हुनुहुन्छ भिडियोलाई माया गरिदिनु होला। अत्यन्त अथक प्रयास गरिराख्नु भएको छ भिडियोमा। उहाँ पनि धार्मिक व्यक्तित्व, धर्म संस्कार, हिन्दु अधिराज्य हुनुपर्छ, हाम्रो आफ्नो धर्मको चाहिँ नि जगेर्ना हुनुपर्छ भन्ने लागिराख्ने मान्छे, एउटा शिक्षक पेसामा आबद्ध भएर पनि यो विषयमा पनि उहाँ लागिराख्नुहुन्छ। धेरै धेरै धन्यवाद पनि छ। र नयाँ जति पनि हुनुहुन्छ कृपया उहाँको च्यानल सब्सक्राइब गरेर उहाँलाई पनि सपोर्ट गरिदिनु होला र भिडियोलाई माया गरिदिनु होला। एउटा जागर भएको कुनै केही गर्छु भन्ने युवाहरूलाई हामीले सहयोग सपोर्ट गर्नुपर्छ। धन्यवाद।
गुरुदेव, यो नेपालमा विगतका दिनहरूमा हिन्दू राष्ट्रका लागि हजुरले गरेका योगदानहरू धेरै छन्। आदरणीय यो जनसमुदायमा हजुर यस विषयको लागि हजुरले कसरी प्रस्ट्याउनुहुन्छ, कृपया यहाँ हेरिरहनुभएका दर्शकहरूलाई हजुरले जानकारी गराइदिन म हार्दिक अनुरोध गर्दछु।
ठिक छ, धर्म एउटा यस्तो मित्र हो, साँच्चै भनिन्छ धर्म नै मान्छेको साँचो मित्र हो। इहलौकिकदेखि परलौकिकसम्म काम लाग्ने र मान्छेको जीवन एउटा उत्कृष्ट एक सभ्य बनाउनका लागि धर्म संस्कार आवश्यक पर्छ। धर्महीन व्यक्ति त्यो जिउँदो भएर पनि मरे समान हो। किनभने जसै खुर्सानीको धर्म पिरो हुनु हो, यदि त्यो खुर्सानी पिरो भएन भने त्यो धर्मच्युत भयो, त्यो खुर्सानीको महत्त्व जसरी रहँदैन, त्यसरी मान्छेको आफ्नो एउटा छुट्टै धर्म हुन्छ। त्यो धर्मले मान्छेमा एउटा मानवमा मानवता झल्काएको हुन्छ। त्यसैले धर्म महत्त्वपूर्ण विषय हो। अब यस विषयलाई सोचेर अब धेरै कार्यहरू गरियो। 64 सालमा यो राष्ट्र, यो देश चाहिँ धर्मनिरपेक्षता भयो। धार्मिक कुराहरू, धार्मिक गतिविधिहरू, कार्यक्रमहरू त अब हामी यज्ञ यज्ञादि त त्योभन्दा पहिला पनि गर्थ्यौँ। त्यो अवस्था आएपछि अब यो धर्म विनाश हुने खालको कुरा राज्य सरकारबाटै, राज्य पक्षबाट नै धर्म बेच्नुपर्छ, अर्थात् यो धर्मलाई सिद्ध्याउनुपर्छ भन्ने खालको यस्तो खालको विधेयक र संविधानमा लेखिँदा हामीले आन्दोलनहरू पनि गऱ्यौँ, जनचेतनामूलक कार्यक्रमहरू पनि गऱ्यौँ। लगभग 66 सालदेखि आज 76 10 वर्ष भयो यसमा लागियो। आफ्नो व्यक्तिगत स्वार्थ हेरिएन धर्मका लागि, राज्यका लागि। यस विषयमा अब धेरै कुरा गुमाएको पनि छु मैले यो धार्मिकताका कुरा उठाउँदा, धर्म अधिराज्य हुनुपर्छ भन्ने कुरा आन्दोलन गर्दा, जनचेतनामूलक कार्यक्रमहरू गर्दै जाँदा आफ्नो व्यक्तिगत स्वार्थहरू, व्यक्तिगत समस्याहरूलाई पनि पर राखेर देश र धर्मको निमित्त लाग्यो।
हजुर हजुर।
धेरै कुरा गुमाएको छ। कार्यक्रम थुप्रै धेरै गरियो, अब सफलता मिलेको छैन अझै पनि।
तर काठमाडौँमा जाँदा हजुरलाई सपोर्ट गर्ने धेरै साथीहरू, धेरै हिन्दूवादी साथीहरू थिए, तर पनि हिन्दू राष्ट्र नआउनुमा कसको दोषी को भयो? यसको मूलभूत कारण के होला?
यो 10 वर्षभित्र हिन्दूका कुराहरू उठाउँदै गर्दा, हिँड्दै गर्दा मेरो एउटा चोखो अनुभव छ। आज म साँचो कुरा गर्दैछु तपाईँको च्यानलबाट।
हजुर
हिन्दू धर्म, यो हिन्दु अधिराज्यबाट च्युत हुनु, यो राष्ट्र धर्मनिरपेक्ष हुनु, हिन्दू धर्म धराशायी हुनुमा हामी सबैको, हामी नेतालाई मात्रै दोष दिन्छौँ, हामी सबैको यसमा दोष छ। किनभने हुन त दोष त पहिला त अभिभावककै जान्छ, नेता, राजनेता, राजा यी जति पनि छन् देशमा जुन सिस्टमको अथवा राज संस्था होस् अथवा कुनै गणतन्त्रात्मक देश होला, कोही प्रजातन्त्रात्मक देश होला, विभिन्न सिस्टम त होला। जो सिस्टममा अगाडि राज्य संस्था चलाउँछन्, जो सत्तामा हुन्छन् तिनै जनताको अभिभावक हुन्छ।
हजुर
हिन्दीमा एउटा उखान छ, जिसका बाप शराबी तो बेटा बिगड्ने में क्या खराबी। अब नेताहरू नै एउटा व्यक्तिगत स्वार्थका लागि धर्मै बेच्न पनि पछि पर्दैनन् भने उनका जनताले पनि त्यही अनुसरण गर्ने हो। त्यसैले सबैले धर्मतिर अलिकति ध्यान नदिएको र धर्मलाई सामान्य रूपमा लिएका छन्, बुझेका छैनन् कि यसले भोलि भविष्यमा कति ठुलो नोक्सान गर्नेवाला छ भन्ने कुरो बुझेको छैन। त्यसैले हामी सबै जनता सबै, किनभने एउटा इसाई हुन्छ, इसाईले आफ्नो धर्मका लागि मरिमेटी गर्छ, दशांश दान गर्छ, प्रत्येक शनिबार, अरू नभए पनि शनिबारमा उनीहरूको सिस्टम छ, आफ्नो चर्चमा जान्छन्, प्रार्थना गर्छन्, बाइबल अध्ययन गर्ने, खाना खाने बेला आफ्नो प्रभु येशूको ध्यान गर्ने इसाईहरूले गर्छन्। मुस्लिमहरूले 3 टाइम बिहान बेलुका अनि दिउँसो 3 टाइम नमाज गर्ने, आफ्नो अल्लाहको प्रार्थना गर्ने, उनीहरू कटिबद्ध छन्। हिन्दू मात्रै एउटा यस्तो समुदाय भयो जसलाई धर्मसँग कुनै मतलब छैन, एउटा डरको मात्रै बिजनेस। कुनै ज्योतिषले भनिदियो ल तपाईँको ग्रह खराब छ भनिदियो, अथवा त्यो अवस्थामा मात्रै पूजापाठतिर ध्यान दिने, केही माग्नु पऱ्यो, केही आफ्नो स्वार्थपूर्ति गर्नका लागि मात्रै मन्दिर जाने। उसरी प्रष्ट भन्ने हो भने हिन्दू मात्रै स्वार्थी हुन् भन्छु मैले, किनभने स्वार्थको लागि मात्रै भगवान् पुज्छ, स्वार्थको लागि मात्रै धर्म मान्छ, स्वार्थका लागि मात्रै मठ मन्दिरहरू बनाउँछ, अरू आचरण बनाउनका लागि, एउटा शुद्ध पवित्र बन्नका लागि, मानवता सिर्जना गर्नका लागि धर्म हिन्दूले मानिराखेका छैन। त्यही एउटा ठुलो कमजोरी हो।
धन्यवाद। साँच्चै हिन्दू राष्ट्र नेपालमा ल्याउन पहिलो कदमी तपाईँको विचारधाराबाट के हुन सक्ला? आज तमाम हेरिरहनुभएका आदरणीय दर्शकवृन्दहरूलाई, हिन्दू राष्ट्रमुखीहरूलाई तपाईँको विचार प्रस्तुत गरिदिन म हार्दिक अनुरोध गर्दछु।
यस्तो छ, यो धर्म निरपेक्षतालाई हटाएर एउटा धार्मिकता, एक धार्मिक माहौल बनाउनका लागि जनचेतना नै एक प्रमुख कारण हो। यहाँ युद्ध गरेर कतिसम्म चल्छ? माओवादीले 10 वर्ष जनयुद्ध गरेको हो, सत्ता पनि हासिल गर्यो। नेपालको पहिलो संविधानको सभाको चुनावमा सबैभन्दा पहिलो पार्टी बन्यो, धेरै मत ल्यायो, तर अहिले माओवादी पार्टी नै हरायो, सकियो। त्यो युद्ध आदि गरेर त्यसरी गरेका कुराहरू धेरै टिक्दैनन्, तर भित्रैदेखि मन सबैलाई एउटा जागरुक र चेतनायुक्त बनाउनका लागि, धार्मिक बनाउनका लागि जनचेतनामूलक कार्यक्रमहरू नै हुनुपर्छ। र सबै जति पनि सङ्घ संस्थाहरू, धेरै धर्म पन्थहरू छन्, हिन्दूभित्र पनि थुप्रै पन्थ सम्प्रदायहरू छन्, यिनीहरू एकमत भएर, एकजुट भएर जति बेलासम्म एक छातामुनि आउँदैनन् तबसम्म यो हिन्दू राष्ट्रको परिकल्पना गर्न गाह्रै लाग्छ मलाई। किनभने आफ्ना आफ्ना अलग अलगै बाटाहरू, अलग अलग विचार, अलग अलग आफ्नो सिद्धान्त, अलग अलग आफ्ना आश्रमहरू, अलग अलग आफ्ना गुटहरू, अलग अलग आफ्नो समूह भएपछि यहाँ फुट हुन्छ। जहाँ फुट हुन्छ त्यहाँ त कुनै कुरा पनि सफल हुँदैन। त्यही एउटा कारण हो।
एकदम धन्यवाद। धेरै जस्तोले नेपालमा इसाईको विरोध गरिरहेका छन्, कतिपयले इसाईलाई यो धर्मै होइन भनेर पनि भनिरहेका छन्। धर्म यति धारे त धर्म धारण गर्ने हो, यो समस्त विश्वव्यापी जगतलाई पनि थाहा छ।
धारण गर्ने
साँच्चै नेपालमा इसाईका चर्च भत्काएर हिन्दू राष्ट्र हुन्छ होला त?
त्यो त द्वन्द्व निम्त्याउने कुरा मात्रै हो। चर्च भत्काएर त्यो एक प्रकारको आक्रोश ल्याउने कुरा, बरु विरोधी पैदा गर्ने कुरा र द्वन्द्व पैदा गर्ने कुरा मात्रै। चर्च भत्काएर हिन्दू राष्ट्र हुँदैन। किनभने बरु म त के भन्छु भने उनीहरूबाट पनि केही कुरा सिकौँ। इसाई धर्मै होइन भन्छन्, धर्म त अब धर्मको परिभाषा त मेरो च्यानलमा एउटा भिडियो पनि होला, मैले भागवतको कथामा बोलेका कुराहरू छन्।
हजुर।
मानव जाति सबैभित्र सत्य, दया, करुणा, तितिष्ठा आदि धारण गर्नु, सत्य वस्तुहरू जो चाहिने कुराहरू धारण गर्नु, त्यही धर्म हो। धर्म त सबैमा एउटै छ, वास्तविक धर्म भनेको। अब एउटा पन्थ हो, एउटा विचार हो, एउटा मत हो, यो सिद्धान्त हो, त्यो हो सिद्धान्त नै हो। जस्तो हिन्दूहरूका धेरै मत, पन्थ सम्प्रदायका सिद्धान्तहरू मत छन्, त्यस्तै एउटा इसाईको पनि मत सिद्धान्त पथ हो। त्यो धर्मै होइन, त्यो सिद्धान्तै होइन, त्यो मत नै होइन चाहिँ भन्न मिल्दैन, हुन चाहिँ हो। तर त्यो हाम्रो यो समाजमा कति फिट हुने अथवा नहुने भन्ने कुरा चाहिँ छ। किनभने त्यो इसाई इजरायलबाट सुरु भएको इसाई मत सिद्धान्त जो छ हाम्रो समुदायमा त्यो फिट हुँदैन, हामीमा त्यो फिट हुँदै हुँदैन, हाम्रो कल्चर हाम्रो प्राकृतिकसँग त्यो मेल खाँदैन, त्यो कुरा चाहिँ हो। तर चर्च भत्काएर एउटा द्वन्द्व गर्नु मात्रै हो। आज एउटा चर्च भत्काएर के गर्ने? चर्च त भोलि बनाउन सकिन्छ, फेरि चर्च बनाउनु अत्यन्त सहज छ।
सहज छ।
बाख्राको खोर बनाए चाहिँ बनाउँछन् है, थोरै यसो ट्रस लगाए, टिन लगायो, त्यहाँ राम्रा मन्दिर के अरे राम्रा मूर्तिहरू त्यो बनाउन पर्दैन, एउटा क्रुस टाँग्यो, त्यहाँ चारजना बसेर बाइबल पढ्ने, एउटा भजन गाउने त ठुलो कुरा त छैन। एउटा भत्काए अर्को बन्छ, त्यो समाधानको पक्ष होइन। समाधानको पक्ष के हो भने हामी परापूर्वकालदेखि हिन्दू धर्मभित्र रहेका हिन्दू मान्ने है, हामी हिन्दू हौँ, हाम्रो एउटा संस्कार छुट्टै छ, हाम्रो एउटा छुट्टै धर्म छ, हाम्रो पुर्खाले के गर्यो, हाम्रो परिचय हाम्रो पहिचान भनेको नै हिन्दुत्व हो। त्यो जानेर अनि हिन्दू एउटा यस्तो वैज्ञानिक धर्म हो, किनभने जो विज्ञानको सुरुवात गर्ने नै वेद हो, वेद नै पहिलो विज्ञान हो। यी कुरा जानेर हामीले सबैलाई दलित, जनजाति है, अनि अन्य नबुझेका केही पिछडिएकाहरूमा वेदको मर्यादा, गीताको मर्यादा, कसरी त्यो गीताको सन्देश वेदको सन्देश ती जनमास पक्ष जान सक्छ, त्यो काम गर्नुपर्छ होइन। हामी भित्र नै जो फुट भएर विवादित नभइकन हामीले एकमात्र सिद्धान्त लिएर समाजमा गयौँ, एकमात्र मत, वैदिक मत यानि गीताको चाहिँदो अर्थ लगाएर हामी समाजमा गयौँ भने यो सम्भव छ। अब यो चर्च भत्काएर आदि यो गर्दा त एउटा युद्ध मात्रै हो, एक समाजमा भाँड भैलो उठाउने कुरा मात्रै, यो समाधानको पक्ष होइन।
एकदम सत्य कुरा भन्नुभयो गुरुदेव। ज्ञानको हतियार बोक्नु जरुरी छ। ज्ञानबाट नै समाज परिवर्तन हुन्छ, ज्ञानले मात्र समाज अगाडि बढ्दछ भन्ने कुरा तपाईँले राख्नुभयो। र अन्त्यमा सबै ओमकार परिवारलाई एकताको मूल मन्त्रमा ल्याउन यो वास्तविक एउटा कुन आधारले एकतामा सबै ओमकार परिवारलाई ल्याउन सकिन्छ? कृपया यहाँ हाम्रो युट्युब च्यानललाई हेरिरहनुभएका समस्त धार्मिक अभियन्ताज्यूलाई हजुरले जानकारी गराइदिन म अनुरोध गर्दछु।
सबै धर्म पन्थलाई एक छत्रीमा ल्याउनलाई, एकताबद्ध गराउनका लागि मेरो विचार भन्छु है, कसैलाई मन पर्ला या नपर्ला त्यो आफ्नो ठाउँमा रह्यो। मेरो विचारमा मैले जो अनुभव गरेको छु, यो हामी हिन्दूहरूभित्र एउटा यो महाराज परम्परा छ नि, जस्तै स्वामी श्री 1008, 108 विभिन्न प्रकारका जगद्गुरु, मठाधीश, पीठाधीश हुने एउटा परम्परा, एउटा राजशैलीको परम्परा हो त्यो। त्यो सन्यासी परम्परा होइन। सन्यास भनेको त सम्यक न्यास इति सन्यास, हरेक कुरालाई त्यागेर जो एकान्त कुनै पनि मान्छे, समुदाय, सहर, सिटी, गाउँभन्दा पनि टाढा एकान्त एक्लै बस्न रुचाउने व्यक्ति मात्रै सन्यास हो। अब ठुल्ठुला बवन्डर मचाउने है, ठुला आश्रम महल बनाउने, एयर कन्डिसन कारमा हिँड्ने, एयर कन्डिसन महल चाहिने, त्यस्ता जो साधु सन्त भनाउँदाहरू छन् उनीहरूले आफ्नो एउटा मत चलाउँछन्, आफ्ना अनुयायीहरू बनाउँछन् है, अनि एक प्रकारको आफ्नो समूह बनाउँछन्, जत्था बनाएर एउटा मोज गर्ने, एक जो रमाइलो गर्ने एक पारा हाम्रो हिन्दूमा हेभी भएको यो सबैभन्दा ठुलो कमजोरी हो। यी कुराहरू अन्त्य गरेर मैले पहिले पनि भने, वैदिक सिद्धान्त, गीताको सन्देश मात्रै जो छ त्यसलाई मात्रै सबैले लिने गरेर ऐक्यबद्धता जनाउनु आवश्यक हो आजको। अब विभिन्न छ नि मतमा हेर्नुहोस्, कोही शैवीय मत, कोही वैष्णव मत, कोही शाक्त मत, आफ्नो आफ्नो मत, यी मेरा भगवान्, यी तेरा भगवान्, यी ठुला यी साना भन्ने खालको एउटा लडाइँ छ नि, यो सबैभन्दा ठुलो कमजोरी। अब यो अन्त्य गर्नका लागि त यो महाराजीयपना जो छ नि, जति पनि मठ पीठहरू छन् नि, साँच्चै मैले भने कडा रूपमा भने यसको विरोध धेरै गर्लान्, थोरै बुझेका मान्छेले मात्रै सपोर्ट गर्लान्, यसलाई अन्त्य गर्नुपर्छ। यी साधु सन्तहरूलाई तह लाउनुपर्छ जो महाराज भएर सुनका आसन, सिंहासन, अष्टधातुका सिंहासन बस्ने, छत्री ओढ्ने, राजदण्ड जस्तो दण्ड लिने, अनुयायीहरू बनाउने, सेवक सेविकाहरू राख्ने, यो जो एउटा बवन्डर मचाउने प्रक्रिया छ, यिनीहरूलाई तह लाउन सक्नु पर्यो। त्यो गर्नका लागि एक मजबुत सङ्गठन चाहियो, हिन्दू सेना जस्तो सङ्गठन चाहियो। पहिला त मैले के भन्छु भने इसाईसँग लड्नु अथवा अरू धर्मावलीसँग लड्नु भन्दा पनि आफैभित्र लड्न जरुरी छ। हामी भित्रकै हिन्दू धर्मलाई जसले व्यापार व्यवसाय बनाएर, जसले बवन्डर मचाएर मोज गर्ने प्रक्रिया गरेका छन्, तिनीहरूलाई तह लाउनका लागि हामीले पहिला आफैभित्र मन्थन गरेर मात्रै यो सम्भव छ। ऐक्यबद्धता, ओमकार परिवारहरूमा ऐक्यबद्धता आउनु यो अत्यन्त कठिन छ। बरु चट्टान पेलेर तेल निकाल्न सकिएला, यिनीहरूमा एकता गर्न त्यति गाह्रो छ। तर कुनै एउटा सबै युवाहरूले, अब नयाँ पिँढीहरू, नयाँ युवाहरूले यदि सोचेर धार्मिकता आफ्नो चाहिँ हिन्दुत्वको संरक्षण गर्नुपर्छ भन्ने भावना आएर उनीहरूले गरे भने हो, होइन भने अब व्यक्तिगत स्वार्थकै कुरा मात्रै गर्ने भने हो। अब जस्तै तपाईँ हामीलाई थाहै छ, भर्खरै महाकालीमा सीमाको एउटा विवाद छ, सीमा मिचियो भनेर केही बौलिराखेका छन्। आश्चर्य त मलाई त्यहाँनिर लाग्यो, सीमामा गएर जसले पनि झन्डा उठाए, आफ्नो सिमानाको बारेमा आवाज उठाए, उनीहरूले देशको झन्डा नउठाइकन पार्टीको झन्डा उठाएका छन्। ध्यान राख्नु भएको छ?
हो, सही कुरा भन्नु।
त्यो के त्यो देशभक्ति त्यस्तो हुन्छ? मान्छे यहाँ देशको होइन पार्टीका छन्। मान्छे यहाँ आफ्नो पहिचान, स्वाभिमान, स्वाधीनतामा होइन स्वार्थपूर्तिमा बढी छ। त्यसो भएको हुनाले यो गाह्रो अवस्था हो, गाह्रो छ। जति बेला दुःख पाउँछ यो जनताले, कष्ट पाउँछ, जति बेला अर्काको गुलाम हुनु पर्ला, जति बेला यिनीहरूले इसाईका गुलाम बन्नु पर्ला, जति बेला मुस्लिमहरूको गुलाम बन्नु पर्ला, त्यति बेला चेताउनेछन्। अहिले त मैले भने नि 10 वर्षको अन्तरालमा कति गाउँ, कति सहर, कति जनमासका सामने प्रवचन गरिएको छ, यी कुराहरू भनिएको छ, कसैले टेरेको छैन। त्यसो भएको हुनाले गाह्रो छ। ऐक्यबद्धतामा आउनका लागि सबैभन्दा पहिला नष्ट गर्नुपर्छ यो महाराजीयपना। यो जो पारा छ नि महाराजी, जो महाराज राजा हटिसक्यो देशमा, तर धार्मिक राजाहरू छँदैछन्, अझ ठुलो राजा हुने प्रक्रिया छ। अब अहिले 1008 वाला पनि धेरै भयो, अब धन्न धन्न पछि पछि 1,00,008 पनि सुरु हुन्छ, हेर्नु होला। त्यसैले जसको शक्ति त्यसैको भक्ति हुने खालको यहाँ भइराखेको छ। यही एउटा मूल कारण हो, यसैलाई सिद्ध्याउनुपर्छ, ऐक्यबद्धता हुन्छ।
एकदम ओमकार परिवार एकता हुन प्रत्येक नेपाली एक भएर, हिन्दू राष्ट्र प्रेमी एक भएर हामी सबै अगाडि बढ्नुपर्ने बेला आएको छ। र अन्त्यमा केही मनमा लागेका कुराहरू छन् भने हाम्रो दर्शक सामु हजुरले प्रश्न पारिदिन म हार्दिक अनुरोध गर्दछु।
अब मेरो पनि युट्युब च्यानल छ pt.madanraj, मैले धार्मिक कुराहरू त्यहाँ पनि हालेको छु। धेरै जसोले हेरिदिन्नन् पनि होइन, चासो छैन धर्ममा, नो इन्ट्रेस्ट पनि भन्छन् मान्छेले अहिलेकाले। बरु कसरी चाहिँ स्वार्थपूर्ति गर्ने, आफ्नो व्यक्तिगत जिब्रोको स्वाद, कानमा राम्रो खाले सुन्न पाउनु, मोज, एउटा आनन्द विलासिता जीवन मात्रै मान्छेले देखेको छ होइन। आफ्नो परिचय, पहिचान, स्वाधीनता त्यो कुराहरू हेरेको छैन, समस्या त छ। तर पनि एउटा धार्मिक धर्मको विषयमा त यो भिडियो बनाउनु भएको छ। यो भिडियोलाई राम्रोसँग हेरेर सबै जनमासमा एउटा चेतना के जाओस् भने हामी आर्य, आर्य भनेको हिन्दू, हाम्रो माटो कण कणमा हिन्दुत्व छ। किनभने विश्वको सृष्टि जब भगवान् शिवले सृष्टि सुरु गर्नुभयो, यो नेपालबाटै सुरु गर्नुभएको छ। किनभने मानस सरोवर यहीँ छ, मानस सरोवर शिवको ठाउँ हो, सृष्टिको मूल थलो पनि यही हो र यो सभ्यता हिन्दू सभ्यताको मूल ठाउँ पनि यही हो। यो शिव देश हो, हिमालय भन्छ। हाम्रो हिमाली जो देश यो नेपाल छ, जो मानस सरोवरको यो देश छ, जो सगरमाथाको यो देश छ, यो भगवान् शिवको आफ्नो देश हो, आफ्नो मुलुक हो। यहीँबाट सृष्टिको सुरु भएको छ, यहीँबाट सभ्यताको सुरु भएको छ, यहीँबाट हाम्रो हिन्दू धर्म यो संस्कारको सुरु भएको छ, मानवता सुरु भएको देश हो। त्यसैले हामीले हाम्रो परिचय, हाम्रो इतिहास जान्ने कि नजान्ने, हामीले हाम्रो पुर्खालाई मान्ने कि नमान्ने, हाम्रो जो पहिचान र जो इतिहास छ त्यो त हिन्दू नै हो नि। आखिर जति जे एउटा स्वार्थ, व्यक्तिगत स्वार्थपूर्तिका लागि जो जहाँ जता गए पनि, त्यसैले आफ्नो वास्तविक पहिचान बेचेर कति दिनसम्म रमाइलो होला र। त्यसैले सबैलाई म अनुरोध गर्न चाहन्छु, पहिचान सबैभन्दा ठुलो हो। मान्छेलाई पहिचान बनाउनका लागि मान्छे करोडौँ कमाएका धनीहरू पनि करोडौँ खर्च गरेर बिना नाफाको आफ्नो पहिचानकै लागि लागेका हुन्छन् भने हामीसँग त पहिचान छ, भएको पहिचान पनि बेच्नु हुँदैन। आफ्नो पहिचान जगेर्ना गर्न, यसको सुरक्षा गर्न सबैले आफ्नो ठाउँबाट लागिराख्नुपर्छ। यही म सन्देश दिन चाहन्छु।
धन्यवाद। आज हामीसँग विशेष पाहुना हुनुहुन्थ्यो ओम जनजागरण नेपालका केन्द्रीय अध्यक्ष तथा मातृभूमिका लागि नेपाली कैलाली संयोजक आदरणीय पण्डित मदनराज उपाध्यायज्यूलाई धेरै धेरै धन्यवाद छ। र आगामी दिनमा पनि हामी विशेष प्रस्तुति ल्याएर हामी तपाईँहरूका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि तपाईँहरूलाई नमस्कार भन्न चाहन्छु।